त्यसैले गर्दाखेरि पहिलो कुरा के निवेदन गर्न चाहन्न भने हामी अलिक कमजोर छौँ भन्ने खालको मनोविज्ञान हामीले पाल्न आवश्यक छैन। सङ्गठन हाम्रो मजबुत छ। देशभरिबाट साथीहरू आफ्नो ठाउँबाट यो सङ्गठनलाई मजबुत बनाउन लागिरहनु भएको छ। खालि कुरा के मात्रै हो भने हामीले पनि सङ्गठनको व्यवस्थापन गर्न सकेका छैनौँ। हामीले पनि सङ्गठन सञ्चालनका निश्चित नीति र सिद्धान्तहरू बनाउनै बाँकी छ। एउटा एडहक रूपमा सङ्गठन सञ्चालन गरेको कारणबाट कहिलेकाहीँ साथीभाइहरूलाई लाग्न सक्छ कि कतै हामी कमजोर त भएनौँ। हामी किमार्थ कमजोर छैनौँ, हामी बलियो छौँ। बलियो भएको कुरा अनुभूत मात्र हामीले हुन बाँकी छ। त्यो अनुभूत गर्ने काम सङ्गठनले नीति र कार्यक्रम ल्याएर सङ्गठनको सुदृढीकरणको अभियान चलाएर गर्नुपर्छ। यति मात्र म यो सङ्गठनको बारेमा भन्न चाहन्छु। दोस्रो कुरा, अघि रमनजीले सन्दर्भ उठाउनुभयो, लामो समयसम्म हामी सँगै काम गर्दै आएछौँ। रमनजी गइहाल्यो, मलाई त्यो भन्ने मन थियो, रमनजीसँग पनि छुट्टिन मन थियो। अब परिस्थिति रमनजीसँग पनि हामीलाई छुट्यायो। हामी सबै त एक ठाउँमा थियौँ, त्यसपछि पनि पार्टीहरूको बिचको विभाजनको पछि पनि हामीले प्रस्ताव गरेका हौँ, वकिलहरूको सङ्गठन विभाजित नगरौँ, वकिलहरू एक ठाउँमा बसिराखौँ, पार्टीहरूका आन्तरिक मतभेदहरू हुन सक्छन्, राजनीतिक नीति र कार्यक्रममा भिन्नता हुन सक्छ, तर मूलतः कानुन व्यवसायको क्षेत्रमा काम गर्ने साथीहरू, व्यक्ति साथीहरूको एउटै फोरमबाट यदि हामीले आफ्नो आवाजलाई, न्यायपालिकाको सुदृढीकरणको आवाजलाई, निष्पक्ष न्यायको आवाजलाई, स्वतन्त्र न्यायपालिकाको विषयलाई यदि हामीले सबै एकजुट भएर उठायौँ भने त्यसले चाहिँ मुलुकको न्यायिक सुदृढीकरणको लागि ठुलो भूमिका निर्वाह गर्दछ। हाम्रो यो प्रस्ताव पिपिएलएका लागि स्वीकार्य थियो। पिपिएलए जसरी केही निश्चित व्यक्तिहरूद्वारा स्थापित र सञ्चालित थियो, त्यही रूपमा सञ्चालन हुँदा हामीलाई पनि त्यहाँ ठाउँ थियो, तर त्यसरी सञ्चालन हुने सङ्गठनले केवल केही व्यक्तिहरूका निहित स्वार्थहरूलाई मात्र समर्थन गर्दछ। त्यसले बृहत्तर रूपमा सङ्गठनको सुदृढीकरण गर्ने काम र व्यापक उद्देश्य पुरा गर्न सक्दैन। त्यसैले उहाँहरूसँगको हाम्रो सहकार्य हुन सक्दैन। सँगै बसौँ भन्ने हाम्रो राय उहाँहरूलाई मान्य भएन, अनि हामीले बाध्य भएर सङ्गठन निर्माण गर्नु पर्यो। र अहिले एसपिएलएलाई बाहेक गरेर कानुन व्यवसायभित्रको वाम राजनीति सम्भव छैन। कानुन व्यवसायभित्रको वाम राजनीतिमा एसपिएलले एउटा यस्तो स्थान बनाइसकेको छ, त्यो जोसुकै होस्, चाहे त्यो आरपिएलए होस्, चाहे पिपिएलए होस्, एसपिएलए बाहेक हामी यस्तो एउटा डिसाइडिङ फेजमा छौँ। ऊ चाहिँ डेमोक्रेटहरूसँग प्रतिस्पर्धा गर्ने स्थितिमा छैन। त्यसैले साथीहरू, हामी आफूलाई कमजोर महसुस नगरौँ। खालि मलाई यहाँ हाम्रो केन्द्रीय नेता कमरेडले एकदम छोटो भन्नुभएको छ, म लामो गर्दैन। एउटा कुरा टच गरिहाल्नु भयो जुडिसियरीको सम्बन्धमा। अहिले पछिल्लो समयमा ल्याइएको नियमहरूको जुन संशोधन छ, नेपाल बार एसोसिएसनले यसको कडा विरोध गरेको छ। त्यो संशोधनले न्यायपालिकाभित्र अब जुरिस्टहरू होइन, अब विद्वान कानुन व्यवसायी होइन, कर्मचारीहरूको बाहुल्यता कायम गर्ने उद्देश्यबाट गरिएको छ। संसारको कुनै पनि जुडिसियरी हेर्नुभयो भने इन्डियाको हाइकोर्टमा अहिले पनि नजिकैको कुरा गर्छु म, 80% judges are appointed from the bar. 80% इन्डियाको हाइकोर्टको कुरा गर्नुभयो भने, चाहे तपाईँ अस्ट्रेलियाको कुरा गर्नुहोस्, चाहे युएसको कुरा गर्नुहोस्, चाहे त्यही बेलायतको कुरा गर्नुहोस्, चाहे लर्ड कुकको कुरा गर्नुहोस्, चाहे बेनिङको कुरा गर्नुहोस्, चाहे जसको कुरा गर्नुहोस्, they work all over from the bar. कर्मचारी जज बन्ने कुरा त हाँसो लाग्दो हुन्छ, तर हामी कहाँ न्याय सेवामा प्रवेश गर्ने कर्मचारीले सुरुदेखि नै आफ्नो न्यायाधीश गरेको गर्छ, त्यो राम्रो कुरा, उहाँले न्यायाधीश हुनुपर्दै गरे होइन, तर निषेध गर्ने किसिमबाट, यो क्षेत्रलाई निषेध गर्ने किसिमबाट अहिले जुन नियुक्ति पनि गर्दाखेरि निषेध गरियो। हिजो हामी रहँदाखेरि कानुन व्यवसायको सङ्ख्या एउटा निश्चित सङ्ख्यामा सहमति भइसकेको थियो, त्यो सङ्ख्याभन्दा घटेर नियुक्ति गरियो। पछिल्लो समयमा हामीले कर्मचारीबाट ल्याउँदाखेरि कारवाहीमा पर्ने वा उजुरी भएका बाहेक सिनियरिटी क्रस गरेका थिएनौँ जिल्ला न्यायाधीशको नियुक्ति। सायद हेर्नुभयो होला, हामी त्यहाँ हुँदाखेरिको जिल्ला।
थियो। अहिले एकैचोटि सरकारी नियुक्तिमा 32 नम्बर नियुक्ति भएको छ। मैले उहाँको व्यक्तिगत विरोध गरेको होइन, 1 नम्बर भएन, 2 नम्बर भएन, 1देखि 31सम्म भएन, एकैचोटि 32 भयो। यता अदालतको कर्मचारीबाट त्यसै गरी कटेर 16-17 नम्बरमा पुग्योहरूलाई छोडेर यो तरिकाबाट नियुक्तिहरू गरियो भने ती कर्मचारीहरू जसले चाहिँ वास्तवमा लोकसेवा पास गरेर जोइन गर्ने दिनदेखि मैले निष्पक्षतापूर्वक काम गरेँ भने भोलि म चाहिँ त्यो ठाउँमा जान सक्छु भन्नेको मोराल के हुन्छ? के हुन्छ मोराल? हेर्नुहोस्, इन्स्टिट्युसनहरू जहिले पनि हाई मोराल भएर चाहिँ राम्रो चल्छ। त्यो कुरालाई ध्वस्त पार्ने काम गरेको छ। न्याय परिषदका हामीले पठाएका सदस्य समेतले त्यसमा अडान लिन नसक्नु खेदपूर्ण कुरा हो, खेदपूर्ण कुरा। त्यहाँ दुईजना आउनुहुन्छ कानुन व्यवसायी, चाहे त्यो नेपालबाट पठाएको होस्, चाहे प्रधानमन्त्रीद्वारा नियुक्ति भएको हो, त कानुन व्यवसायीको क्यापेसिटीमा नियुक्ति भएको हो नि। त्यो मान्छे जुन निकायले नियुक्ति गरेको भए पनि एज ए लयर नियुक्ति भयो, विज्ञताको हिसाबले नियुक्ति भयो भन्दा उहाँहरूले त्यहाँ पोजिसन लिन सक्नु भएन। यदि उहाँहरूको नोट अफ डिसेन्ट आउँछ भने हामी स्वागत गर्छौँ। यस्तो खालको किसिमबाट जुडिसियरी दिन प्रतिदिन ध्वस्त हुँदै गइरहेको अवस्था छ। मैले यो कुरा यहाँसम्म किन निवेदन गरेँ भने हामीले भित्र पनि छलफल गरौँ। हाम्रो अहिले बन्द सत्र सुरु हुन्छ, त्यसमा पनि न्यायपालिकाको एजेन्डा राखौँ, हामी घोषणापत्र जारी गर्छौँ होला, त्यसमा यो विषयलाई समावेश गरौँ र यसका अतिरिक्त अरू सङ्गठनहरूसँग कुरा चलाऊ, डिएलसँग कुरा चलाऊ, एसपिएलसँग के अरे पिपिएलसँग कुरा चलाऊ, कुरा गरौँ, पिपिएलसँग कुरा गरौँ। किनभने अस्ति बारको वक्तव्य ड्राफ्ट गर्दा हामी सँगै बसेर ड्राफ्ट गरौँ, बारसँग कुरा गरौँ र एउटा सशक्त आन्दोलन। यो कुराको विरुद्धमा हामी चुप लागेर बस्नु हुँदैन। यदि त्यो नियमावली खारेज गरिएन भने यसले ल्याउने विकृतिको बारेमा अघि रमनजीले यहाँ भन्नुभयो, यसले ल्याउने कुनै पनि न्यायाधीशलाई सम्पूर्ण न्यायकर्मीहरूलाई ह्रास गर्ने काम गरिरहेको छ, डिमोरलाइज गर्ने काम गरिरहेको छ। यो कुराको हामी कतै समर्थन गर्न सक्दैनौँ। यो कुरा व्यापक यो सम्मेलनको महत्त्वपूर्ण विषय बनोस्। र साथीहरूलाई अन्तिममा म के निवेदन गर्न चाहन्छु भने हामीले एउटा सशक्त आन्दोलन गर्न आवश्यक छ। तमाम विकृति र विसङ्गति विरुद्धको आन्दोलन आवश्यक छ। एक हदसम्म हिजो हरिकृष्ण कार्कीको प्रतिवेदनलाई कार्यान्वयन गर्ने एउटा तहमा पुगेको थियो, आज त्यसबाट स्टेप ब्याक भएको छ। हरिकृष्ण कार्कीको प्रतिवेदन अनुसार आएको न्यायाधीश नियुक्ति सम्बन्धी नियुक्तिलाई निर्देशिकालाई स्थगन राखेर जिल्ला न्यायाधीशहरूमा मनपरी आवेदन नलिकन जति चाहिने त्यसको 3/3 सङ्ख्या ल्याएर गर्नुपर्नेमा त्योभन्दा तल किन 32 नम्बर आउँदैन थियो त? त्यसो गरेर 16 आउँदैन थियो त। त्यो गर्नको निम्ति स्थगन राखिएको छ। त्यो सबै कुराको उपयोग गरेर म साथीहरू समक्ष आग्रह गर्दै यो सम्मेलनको सम्पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद महत्त्वपूर्ण विचारहरूको लागि। हो, हामीले धेरै कुराहरू गर्न आवश्यक छ न्यायपालिकाको सुधारका लागि र पछिल्लो समय देखिएका गतिविधिहरूको सन्दर्भमा लिएर हामी कुरा गर्नेछौँ। अब हामीसँग दुईजना तिनजना हुन्छ, 4-4 मिनट, 4 3 12 मिनट भन्दा।